कार्यक्रमका साथमा
सँगै अघि।
मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सरकारले आर्थिक वर्ष 2075-76मा 75 अर्ब 6 करोड रुपैयाँ सावा ब्याज भुक्तानी गरेको छ। त्यसमध्ये 50 अर्ब 52 करोड रुपैयाँ आन्तरिक ऋण तिरेको छ भने 24 अर्ब 54 करोड रुपैयाँ बाह्य ऋण भुक्तानी गरेको छ। उता 8000 भन्दा अग्लो हिमाल आरोहण गराउने एजेन्सीलाई अब 3 वर्षको अनुभव चाहिने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको कार्यदलले यस्तो सुझाव दिएको हो। आजको कार्यक्रममा हामी गैर आवासीय नेपाली सङ्घमा नयाँ नेतृत्वको खोजी, गत वर्ष 28 वाणिज्य ब्याङ्कले 65 अर्ब नाफा कमाए लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
बजेट कार्यान्वयनको सन्दर्भमा चालु वर्षको अख्तियारी गइसकेको छ। बजेट कार्यान्वयनको लागि चाहिने कतिपय नियमावलीहरू, कार्यविधिहरू धमाधम तर्जुमाको क्रममा छन्। मन्त्री परिषदमा जानुपर्ने नियमावलीहरू, कार्यविधिहरू मन्त्री परिषदमा जाँदैछन्। भदौ 15 भित्रमा हामीले यी सबै कार्यविधि नियमावलीहरू संशोधन गर्नुपर्ने गरिसक्ने भनेका छौँ। हामी त्यसतर्फै अघि बढेका छौँ र प्रगति राम्रो छ, पहिलो कुरा। दोस्रो कुरा, अलिकति खर्चको प्रदेश र स्थानीय तहमा समेत हामीले पठाउनु पर्ने, साउन 25 पछाडिको पठाइसक्नुपर्ने हाम्रो व्यवस्था छ, त्यसको पनि हामीले निकासा गरिसकेका छौँ। त्यसपछि अब चालु वर्षमा हामीले अधुरा आयोजनाहरू जो अघिल्ला वर्ष सम्पन्न गर्नु पर्थ्यो त्यो सम्पन्न गर्नको लागि दुई प्रकारले, एउटा सङ्घले गर्ने आयोजनाहरूको हकमा ती आयोजनाहरू सम्पन्न गर्नलाई कस्ता आयोजना अधुरा छन्, कुन अवस्थामा छन् र कति स्रोतले ती पुरा हुन्छन् भनेर माग गरिराखेका छौँ। बजेट कार्यान्वयनमा देखिने चुनौती र समस्याहरू समाधान गर्नुपर्ने कारणले हामी अन्तर सरकारी वित्त परिषदको बैठक पनि गर्दैछौँ यही भदौ 6 गते। र त्यसै गरी अन्य कतिपय वित्तीय उत्तरदायित्वसँग सम्बन्धित कुराहरू छन् जसको कानुन अहिले संसदमा गइसकेको छ र हामीलाई आशा छ यसै अधिवेशनबाट त्यो पास पनि हुन्छ होला। यो करार भनेको चाहिँ मन्त्रीहरूलाई प्रधानमन्त्रीप्रति थप जिम्मेवार बनाउन र मन्त्रालयहरूका सचिवदेखि उच्चपदस्थ कर्मचारीलाई आफ्नो जिम्मेवारीप्रति उत्तरदायी बनाउन गरिएको हो। यद्यपि मन्त्रीहरू स्वयं जिम्मेवार हुन्छन् नै, तर पनि कति परिणाम निकाल्नुपर्ने कुराहरूको हकमा चाहिँ त्यो परिणाम निकाल्न सकुन् मन्त्रीहरूले, मन्त्रालयको काममा बढी समय दिन सकुन्, आफू मातहतका निकायहरूलाई परिचालित गरेर अपेक्षित प्रतिफल निकाल्न सकुन् भनेर मन्त्रीहरूलाई बढी जिम्मेवार बनाउन यो व्यवस्था गरिएको हो। त्यसले एउटा नैतिक दबाब मन्त्रीहरूलाई परिरहन्छ, जसको आधारबाट मन्त्रीसँग सचिवहरूले गर्ने अथवा सचिवसँग सहसचिवहरू र तत्त तहमा गर्ने कार्य सम्पादन करारहरू त्यसबाटै निश्रित हुन्छन्। त्यसैले मलाई के लाग्छ भने यसले हामीलाई जवाफदेहिता, जिम्मेवारी र नतिजामुखी काम गर्ने एउटा नयाँ श्रृङ्खला सुरु गरेको छ र त्यो अनुसार अधिकांशतः हामी सबैले आफआफ्नो मातहतका निकायहरूमा पनि करारनामा गराइसकेका छौँ। आर्थिक वर्षको दोस्रो चौमासिकसम्म पनि ठेक्कापट्टा पनि लाग्ने स्थिति रहेन, खर्च हुने स्थिति देखिएन भने तेस्रो चौमासिकमा गएर ठेक्का लगाएर मोबिलाइजेसनको मात्रै पैसा दिएर त विकासको काम त हुँदैन। त्यसो हुनाले त्यस्तो पैसा चाहिँ हामीले खर्च हुने ठाउँमा लगाउन सक्यौँ भने त्यो पुँजीगत खर्च राम्रो हुन्छ भन्ने मनसायले यो गर्न खोजिएको हो। यो चाहिँ आर्थिक कार्यविधि ऐनमा प्रस्तावित विषय छ अहिले र त्यो कानुन पास भएपछि यो कानुनी हुन्छ। खास गरी कतिपय आयोजनाहरू बहुवर्षीय ठेक्का भएका आयोजनाहरू जहाँ स्रोत पुगेका हुँदैन, जहाँ काम राम्रो हुन्छ, ती आयोजनाहरूमा थप स्रोत दिनको लागि यसरी चाहिँ खर्च नभएका आयोजनाहरूबाट रकमान्तर गर्न सजिलो हुन्छ। र अहिले रकमान्तरको विषयमा चाहिँ स्वेच्छाचारिता भयो अथवा रकमान्तर गरिरहँदाखेरि चाहिँ मन्त्रीहरूले प्रशासकहरूले आफू अनुकूलका ठाउँहरूमा मात्रै रकमान्तर गर्दै लगे भन्ने जुन एक किसिमको बाहिर चाहिँ एउटा चाहिँ बहस पनि चलिरहेछ, त्यस्ता कुराहरूलाई हुन नदिने र कानुनी रूपमा कस्ता ठाउँमा रकमान्तर गरेर त्यस्ता आयोजना सञ्चालन गर्न सकिन्छ भन्ने व्यवस्था गर्न खोजिएको यो कानुनले। यसमा दुई तिनवटा कुरा महत्त्वपूर्ण। पहिलो कुरा के हो भने त्यो रकमान्तर गर्दाखेरि, त्यो खर्च नहुने आयोजनाबाट रकमान्तर गर्दाखेरि बजेट र वार्षिक कार्यक्रममा भएको आयोजना हुनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, ठेकापट्टा लागेर त्यो आयोजना कार्यान्वयन भएर प्रगति देखिने गरी अर्को आयोजना हुनु पर्यो, हैन। तेस्रो कुरा, त्यो आयोजना जसबाट रकमान्तर गरिन्छ त्यो गर्दा यस्तो नहोस् कि उसको अरू वर्षमा विकास गर्न सकिने सम्भावना नितान्त समाप्त हुने गरी पनि होइन। जति पैसा खर्च हुँदैन त्यति मात्रै रकमान्तर गरेर ल्याउने हो, सबै शून्य गर्नुपर्छ भन्ने जरुरी पनि छैन। त्यसो हुनाले कार्य प्रगतिको आधारबाट सबै अथवा आंशिक रूपमा रकमान्तर गराएर काम हुने र घोषित र स्वीकृत कार्यक्रममा त्यो लिएर जाने कुरा हो। कानुन नबन्दा पनि हामीले त्यसलाई पालना गरेका छौँ। कानुन बनेपछि त्यो कार्यान्वयनको लागि अझ प्रभावकारी हुने त्यसरी जान खोज्या हौँ। नेपालमा 7% आर्थिक वृद्धि भूकम्प पछाडिको त्यो कृत्रिम आर्थिक वृद्धिलाई छोड्ने हो भने, नेगेटिभबाट माथि गएकोलाई छोड्ने हो भने दुई दशक यताकै उच्च आर्थिक वृद्धि हो, यसमा कुनै शङ्का छैन। र अब अघिल्लो वर्षको 6.5% माथिको वृद्धि हो, यो पनि हामीले बिर्सिनु हुँदैन। अब हामी यो आर्थिक वृद्धि भइरहँदाखेरि मान्छेले चाहिँ अर्थतन्त्र चाहिँ कमजोर छ, आर्थिक क्रियाकलाप शिथिल भए भनिरहँदा प्रधानमन्त्रीले यो भन्नु किन पर्यो भने यो के कारणले बढ्यो त? कृषिको उत्पादन बढ्यो, उद्योगहरूको चाहिँ आर्थिक क्रियाकलाप बिस्तारै भएको हो, सेवा क्षेत्रमा पनि पर्यटनदेखि लिएर वित्त व्यवसायदेखि लिएर र उद्योगमै पनि निर्माण व्यवसायदेखि लिएर खाने यो विद्युतसम्मको कुराहरूमा त्यो वृद्धि भएरै समग्र आर्थिक क्रियाकलापको समष्टि आर्थिक वृद्धि हो भने आर्थिक वृद्धि चाहिँ हुने, आर्थिक क्रियाकलाप शिथिल हुने त हुँदैन नि, त्यो एउटा जस्टिफिकेसनको कुरो भयो। चालु आर्थिक वर्षमा हामी 8.5% आर्थिक वृद्धि भनेका छौँ, जुन चाहिँ यो चालु पञ्चवर्षीय योजनाको पहिलो वर्षको आर्थिक वृद्धि हो। यसलाई हामीले हासिल गर्दैतर्फ जानुपर्दछ। यो चुनौतीपूर्ण छ, तर हामीले यो हासिल गरेनौँ भने हामी अल्पविकसित मुलुकबाट विकासशील मुलुक र मध्यम आय भएको मुलुकमा पुग्नलाई हामीलाई कुनै पनि आधार बन्दैन। सजिलो छैन, तर चाहिँ यो दुरूह हासिलै गर्न नसकिने पनि होइन। खास गरी हामीले दुई तिनवटा कुराहरूमा अहिले जोड गऱ्यो भने त्यो वृद्धिमा पुग्न सक्छौँ। कृषिको वृद्धिलाई 5% हाराहारीमा हामीले राख्न सक्नुपर्छ। हामीले हाम्रा केही विद्युत आयोजनाहरू तामाकोशी लगायतको र चाहिँ खानेपानीका आयोजनाहरू, मेलाम्ची लगायतको आयोजनाहरू एक वर्षभित्र सम्पन्न गरेर त्यसको प्रतिफल लिन सक्ने गरी र क्षमता विस्तार हुँदै गरेका निर्माण सामग्रीजन्य उद्योगहरूको पूर्ण क्षमतामा चलाउने र नयाँ केही उद्योगहरूलाई हामीले पुँजीगत लगानी गराउन सक्ने। अहिले अलिकति हामीलाई साउनको पहिलो हप्तासम्म अलि अगाडि खडेरीको जस्तो समस्या र त्यसपछि बाढीको समस्याले अलिकति नोक्सानी भएको छ। त्यसको अलिकति हामीलाई थप चाप परेको छ आर्थिक वृद्धि प्राप्त गर्नमा। हाम्रो आधार सानो आर्थिक वृद्धिको आधार, खास गरी आर्थिक कुल राष्ट्रिय उत्पादनको आधार सानो भएको मुलुकमा यति आर्थिक वृद्धि स्वाभाविक रूपमा हुन सक्छ।
बिजनेस राउन्डअप प्रस्तुत गर्नु अघि एक छोटो ब्रेक।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो। हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
विगत आधा शताब्दीदेखि देशको वित्तीय विकासको सहयात्री, करिब 30 लाख निक्षेपकर्ताको निरन्तर विश्वास, राष्ट्रिय परियोजना, उद्योग, व्यवसाय तथा कृषि सर्वत्र उपलब्धिमूलक लगानी, सरल ई ब्याङ्किङ देशैभर।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, कोचले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदे।
नेपालकै उत्कृष्ट ब्याङ्कको प्रस्तुति एनएमबी सहारा बचत खाता अब एउटा खाताले दिन्छ क्यान्सर, किडनी निष्क्रियता लगायत 18 गम्भीर रोगहरू विरुद्ध अधिकतम रु 10 लाखसम्मको बीमा सुविधा। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
विभिन्न सात शीर्षकमा दिँदै आएको सहुलियतपूर्ण कर्जा 16,682 जनाले लिएका छन्, जस अन्तर्गत 34 अर्ब 41 करोड 10 लाख रुपैयाँ स्वीकृत भइसकेको छ। त्यस्तै एनसेलको कर विवादबारे सर्वोच्च अदालतले यसै साताको बिहिबार निर्णय सुनाउने भएको छ। ठूला करदाता कार्यालयले एनसेलको सेयर स्वामित्व खरिद बिक्री बापत बाँकी 39 अर्ब रुपैयाँ भन्दा बढी पुँजीगत लाभकर तिर्न पत्रचार गरेपछि एनसेलले त्यसविरुद्ध सर्वोच्चमा रिट दायर गरेको थियो। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
वाणिज्य ब्याङ्कहरूले गत आर्थिक वर्षमा नाफामा उल्लेख्य वृद्धि गरेका छन्। प्राय वर्षभरि नै लगानीयोग्य रकम तरलताको अभाव भोगेका 28वटा वाणिज्य ब्याङ्कले 65 अर्ब 39 करोड रुपियाँ नाफा कमाएका छन्। यो नाफा रकम अघिल्लो वर्षको भन्दा 24.58% ले बढी हो। अघिल्लो वर्षको तुलनामा 3वटा ब्याङ्कको नाफा घटेको छ भने बाँकी 25वटा ब्याङ्कले नाफा बढाएका छन्। सबैभन्दा बढी नाफा गर्नेमा राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ।
ब्याङ्कले 5 अर्ब 33 करोड रुपियाँ नाफा गरेको छ। त्यस्तै क्रमशः कृषि विकास ब्याङ्कले 4 अर्ब 35 करोड, नबिल ब्याङ्कले 4 अर्ब 29 करोड, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 3 अर्ब 42 करोड रुपियाँ नाफा कमाएका छन्। गत वर्ष सबैभन्दा कम नाफा कमाउनेमा सिभिल ब्याङ्क रहेको छ। सिभिल ब्याङ्कले 76 करोड 4 लाख रुपियाँ मात्र नाफा गरेको छ भने सेन्चुरी ब्याङ्कले 86 करोड 8 लाख रुपियाँ नाफा कमाएको छ। यो अवधिमा वाणिज्य ब्याङ्कको औसत निक्षेप दर 6.58% र कर्जाको ब्याजदर 12.31% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। सनराइज ब्याङ्कले पछिल्लो समय शाखा विस्तारलाई तीव्र पारेको छ। गत साता मात्रै ब्याङ्कले पर्वत, गुल्मी र पोखरामा एक एकवटा शाखा कार्यालय थप गरेको छ। पोखराको बुढी बजारमा स्थापना गरिएको शाखाको पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी र ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौड्यालले उद्घाटन गर्नुभयो।
सनराइज ब्याङ्कले यो बचतको जुन बिमा योजना, बचत खातामा बिमा योजना ल्यायो र 31% को रिटर्न भनेर जुन ल्याएको छ, यो एकदमै सराहनीय र सारा पब्लिकले मन पराएको प्रडक्ट भएकोले यहाँ पनि सनराइज आइदिए हुन्थ्यो, त्यहाँ पनि सनराइज आइदिए हुन्थ्यो, हामीले पनि खाता खोलेर यो सेवा लिन पाउँथ्यौँ भन्ने पनि एउटा डिमान्ड पनि धेरै ठाउँमा सुनेका छौँ हामीले। त्यो आधारमा प्लस हामीले चाहिँ एग्रिकल्चरमा खास फोकस गर्ने गरी देश दौडामै हामी लागेका छौँ, ताकि हामीले चाहिँ राष्ट्र ब्याङ्कले म्यान्डेट गरेको 10% मात्र मिट गर्ने होइन कि त्योभन्दा बढी धेरै अगाडिसम्म हामी जान सक्छौँ। 10 त हाम्रो अहिले नै पुगिसकेको छ, 15% पुर्याउने यो वर्षको लक्ष्य छ। त्यसरी ब्रान्चलेस ब्याङ्किङ पनि ब्याङ्किङ पहुँच नपाएको नेपालीहरूको दूर दराजमा ब्रान्चलेस ब्याङ्किङ खोल्दै तिनीहरूलाई बिस्तारै अपग्रेड गरेर काउन्टर ब्रान्चहरूमा पनि पुर्याउने हाम्रो सोचाइ छ।
सहरदेखि ग्रामीण इलाकासम्म सबै भूभागका नागरिकलाई वित्तीय सेवाबाट वञ्चित हुन नदिने योजना रहेको ब्याङ्कले जनाएको छ। त्यसका लागि आगामी दिनमा पनि थप शाखा विस्तार गरी वित्तीय सेवा अभिवृद्धि गर्ने जनाइएको छ।
हरेक ब्रान्चमा एग्रिकल्चर र डिप्राइभ सेक्टर विपन्न वर्गका कर्जा भनेर त्यसले गर्दा पनि हामीलाई चाहिँ धेरै ठाउँमा ब्रान्च एक्सपेन्सन गर्न आवश्यकता भयो। किनभने कृषि प्रधान देश, देशभरि कृषक छन्, शाखा सञ्जाल जति नेटवर्क बढी भयो त्यति धेरैलाई हामी समेट्न सक्छौँ र गुणस्तरीय सेवा सुविधाहरू नेपाली जनताहरूले उपभोग गर्छन्। कुनै इन्टरमिडिएरी बिनै हामीले विभिन्न वर्गका कर्जा, एग्रिकल्चर कर्जा प्रवाह गरेका छौँ, जुन एकदमै राम्रो छ र यसमा हामी अग्रणी छौँ। र यसै पनि ब्याङ्कको आफ्नो ब्रान्च नेटवर्क धेरै business location, semi urban, urban, नगरपालिका, इभन गाउँपालिका र चाहिँ हरेक स्थानीय तहमा पुग्ने हिसाबले जुन शाखा एक्सपान्सन पनि भइरहेछ, त्यसैमा चाहिँ होस्टेमा हैसियत हातमालो गर्ने क्रमले धेरैभन्दा धेरै नेपालीहरू ब्याङ्किङ नेटमा आउन्, ब्याङ्किङसँग आबद्ध हुन्, खाता खोलुन्, कारोबार जति सबै ब्याङ्किङबाट होस् र त्यसमा हामी कसरी सेवा गर्न सक्छौँ समस्त देशको आर्थिक उन्नतिमा भन्ने विशेष अभिप्रायले हामी यो शाखा विस्तारको अभियानमा लागेका छौँ।
हाल ब्याङ्कको कुल शाखा सङ्ख्या 120 र एटिएम सङ्ख्या 138 पुगेको छ भने ग्राहक सङ्ख्या 5 लाखभन्दा बढी रहेको जानकारी दिइएको छ।
नेपालका लागि कुवेतका गैर आवासीय राजदूत जोसिम इब्राहिमले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। सो अवसरमा उहाँले दुई देशबीचको सम्बन्ध अझ प्रगाढ बनाउन पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
To take the relation to another level. We can do it in investment. Kuwait got one of the largest actually investment authority in the whole world. It's named KIA, Kuwait Investment Authority, and established like in 1953, one of the largest fund in the world. But this one is not for development. Actually, this looking for profits.
हाल कुवेतको नेपालमा दूतावास छैन। छिमेकी मुलुक भारतमा रहेको कार्यालयबाट नेपाल हेर्नुपर्ने अवस्था रहेकाले छिट्टै दूतावास स्थापनाका लागि पहल गर्ने उहाँले बताउनु भएको छ।
We discussed actually in this visit, there was a request from the Minister of Foreign Affairs, His Excellency, and I promised him to transfer this request to Kuwait. And I think Kuwait is opening now many embassies around the world, especially in Asia. Last 5 years, the number of embassies on those countries actually increased. It was a hub or a jump. And I think for Nepal, it's the right time to open an embassy.
नेपाल आएको अवसरमा उहाँले विभिन्न मन्त्री एवं उद्योगी व्यवसायीहरूसँग पनि भेटघाट गर्नुभएको थियो।
लुम्बिनी जनरल इन्सुरेन्स कम्पनीको 14औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन पारित गर्नका लागि कम्पनीले गत साता साधारण सभा आह्वान गरेको हो।
सबै प्रमोटरलाई चाहिँ तपाईँको राइट सेयरको जति पोर्सन छ त्यो चाहिँ तपाईँले मसान्त अगाडि तपाईँले जम्मा गरिदिनुहोस् भनेर एडभान्स कलै गऱ्यौँ र हाम्रो सम्पूर्ण सेयर होल्डरहरूले हाम्रो करिब 8 करोड, 8.5 करोड, 9 करोड जतिको उहाँले सबै त्यो पैसा जम्मा पनि गरिसक्नु भएको छ। अनि हामीले ती समितिमा पनि हामी पेस गरेका थियौँ। अब हेर्ने हो भने टेक्निकली हेर्ने हो भने अब 88 करोड हाम्रो क्यापिटल छँदै थियो, करिब 9 करोड रुपियाँ हाम्रो प्रमोटरले जम्मा गरिसकेको छ। र अब यो 74-75कै ब्यालेन्स सिटमा पनि हेर्ने हो भने हामीले करिब 4-5 करोड रुपियाँ हामी बाँड्न सक्थ्यौँ, हामी के गरेर जान चाहेको भए। भन्दाखेरि हामी टेक्निकल त हाम्रो 1 अरब त खास पुगि नै सकेको हो, तर अब राइट सेयर इस्यु गरिसकेको हुनाले अब त्यसैबाट आउने प्रक्रिया छ। अब त्यो हाम्रो क्रेडिट रेटिङ भइसकेको छ, हामीलाई रेटिङ 3 दिएको छ।
कम्पनीले गत आर्थिक वर्षमा 1 अर्ब 36 करोड रुपियाँ बिमा शुल्क आर्जन गरेको जानकारी सभामा गराइएको थियो। आगामी दिनमा जनशक्तिलाई थप दक्ष बनाउँदै व्यवसाय अभिवृद्धिमा लाग्ने बताइएको छ।
प्रिमियमको पनि हाम्रो चाहिँ एउटा उद्देश्य के छ भने अरू जस्तो हाई जम्पमा जान सक्दैनौँ र जान पनि ठिक छैन। मार्केट सिचुएसन कम्पिटिसनले गर्दाखेरि क्लाइन्ट्सको सबैको स्थिति हेर्दाखेरि हामी चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्टको हाम्रो ग्रोथ रेसियो चाहिँ ठिक ठिकै हुन्छ र अहिलेको स्थितिमा हामी 8औँ पोजिसनमा छौँ प्रिमियमको, तर हामीले रिटर्नको हिसाबले 5औँ पोजिसनमा पनि पुगेका छौँ। त्यस्तै हाम्रो स्लो अहिले अब आउने उसमा पनि 28 समथिङ 28 दशमलव त्यस्तै प्रतिशतमा चाहिँ हामीले ग्रोथ रेसियो टार्गेट गरेका छौँ कमिङ उसको लागि। सकेसम्म हामी 30मा जान खोज्छौँ। त्यसको लागि हामी केही नेटवर्किङमा पनि प्लस गर्छौँ भन्नाले सर्भिस नेटवर्क शाखा उपशाखा खोल्ने कुराहरू कतै कतै त्यो पनि माग आइराखेको छ।
बिमा समितिको निर्देशन अनुसार चुक्ता पुँजी 1 अर्ब पुर्याउनका लागि कम्पनीको गत वैशाख 25 को विशेष साधारण सभाको निर्णय अनुसार 20% हकप्रद सेयर जारी गर्न लागि छ। हाल कम्पनीको चुक्ता पुँजी 88 करोड रुपियाँ छ। हकप्रद पश्चात 1 अर्ब 5 करोड 60 लाख रुपियाँ पुग्नेछ। यस कम्पनीले अहिले हवाई, मोटर, अग्नि, कृषि लगायतका निर्जीवन बिमा सेवाहरू दिँदै आएको छ।
हामीसँग थप सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला।
हरेक बाधाहरूसँग लडेर
जो अगाडि बढ्छ
उसको जित निश्चित हुन्छ।
जसरी आफ्ना हरेक उतार चढाव
र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै
र अघि बढ्दै जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ।
त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ।
हामीलाई गर्व छ, नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
वर्षौंपछि घर फर्कँदैछु, निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्। यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ।
बाबा, योचोटि त म पनि तपाईँसँग जान्छु है।
अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिभिल ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो। अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
United Insurance.
समय आएको छ पत्ता लगाउने 8को दमको श्री स्टिलको साथ। 1. अत्यधिक भूकम्प प्रतिरोधी। 2. उच्च लचकता। 3. दरिलो बन्धन। 4. अधिक बचत। 5. सर्वशक्तिशाली। 6. अत्यधिक आगो प्रतिरोधी। 7. एक समान तौल अनि लम्बाइ। 8. विश्वस्तरीय गुणस्तर। जापानी प्रविधिबाट उत्पादित श्री स्टिल टिएमटी, सिद्ध प्रविधिको शक्ति 8को दमको साथमा।
शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री।
लुम्बिनी विकास ब्याङ्कले चुक्ता पुँजीको 17.07% दरले बोनस सेयर दिने भएको छ। ब्याङ्कको राजधानीमा सम्पन्न 11औं वार्षिक साधारण सभाले हाल कायम रहेको चुक्ता पुँजी 2 अर्ब 20 करोड 97 लाख रुपियाँको 17.07% दरले बोनस सेयर वितरणको प्रस्ताव पारित गरेको हो। बोनस सेयर वितरण पश्चात ब्याङ्कको चुक्ता पुँजी 2 अर्ब 58 करोड 69 लाख पुग्नेछ।
हामीले साधारण सभा अलिकति ढिलो गऱ्यौँ, यस अर्थले गऱ्यौँ, हामीले राष्ट्र ब्याङ्कबाट स्वीकृति अलि पछि पायौँ। तैपनि राम्रो सुन्दर एउटा प्रतिफलको लागि चाहिँ लामो समयबाट प्रतीक्षा रहेका सेयरधनी महानुभावहरूको लागि 17.07 हामीले चाहिँ बोनस सेयरको रूपमा चाहिँ आजबाट डिक्लेयर गरेका छौँ।
त्यस्तै साधारण सभाले अन्य कुनै ब्याङ्क तथा वित्तीय संस्थामा गाभ्ने, गाभिने वा एक्विजिसन सम्बन्धी सम्पूर्ण अख्तियारी सञ्चालक समितिलाई दिने निर्णय पनि गरेको छ।
पछिल्लो समयमा नेपाल राष्ट्र ब्याङ्कले अवलम्बन गरेको मर्जर नीतिलाई हामीले चाहिँ प्राथमिकता दिनैपर्छ, त्यो दिने पनि हो, त्यो आवश्यकता छ, अपरिहार्य पनि छ। मर्जरले गर्दा चाहिँ संस्था साना हुने भए होइन, संस्था बलियो हुने भए भन्नेमा हामीले सोचेका छौँ। उपयुक्त संस्था, राम्रो संस्था, यानि कि हामीलाई बुझेको, हामीले उनीहरूलाई बुझेको, हाम्रो संस्थाको अवस्था सबैलाई बुझेको र हामीले जहाँ जाँदा राम्रो हुन्छ, सम्पूर्ण सेयरधनीहरूलाई हित हुन्छ, त्यो विषयमा हामी अवश्य पनि जाने नै छौँ। साधारण सभाले एउटा मर्जर तथा प्राप्तिका लागि निर्णय लिइसकेको छ, यानि कि सेयरधनी महानुभावहरूबाट चाहिँ म्यान्डेट पाइसकेको अवस्था पनि छ।
ब्याङ्कले गत आर्थिक वर्षमा 93 करोड 60 लाख रुपियाँ मुनाफा आर्जन गर्न सफल भएको वित्तीय विवरण सार्वजनिक गरेको छ। सो अवधिमा 24 अर्ब 80 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 22 अर्ब 76 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ।
प्रफिटेबिलिटीमा हेऱ्यो भने लास्ट इयरबाट चाहिँ हामीले चाहिँ नेट प्रफिटमा चाहिँ अलमोस्ट हामीले 97% ग्रोथ गरेका छौँ। सँगसँगै चाहिँ अब profit before loan loss provision, जुन चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनको अर्निङ क्यापेसिटी एउटा हुन्छ, त्यो अर्निङ क्यापेसिटी अनुसार चाहिँ उसको देख्दा त्यसमा पनि हामीले 70%ले हामीले चाहिँ प्रगति गरेका छौँ। भन्दाखेरि हामीले आफ्नो एउटा चाहिँ अर्निङ क्यापेसिटी हाम्रो चाहिँ 70%ले यो गत आर्थिक वर्षमा हामीले इन्क्रिज गरेको हुनाले यो लुम्बिनी विकास ब्याङ्कले आफ्नो चाहिँ जुन बेसिक्सहरू छ सबैलाई इन्ट्याक्ट गरिसकेको अवस्था छ। त्यसले गर्दा चाहिँ आउने वर्षहरूमा यो जुन यो करेन्ट आर्थिक वर्ष होस् चाहे योभन्दा पछिको आर्थिक वर्षहरूमा पनि हामीले चाहिँ अब अगाडि नै बढ्ने हो। अनि ग्रोथहरू चाहिँ हामीले मलाई लाग्छ एउटा स्टेबल ग्रोथहरूमा जाने हो। त्यो अनुसार चाहिँ हामी अगाडि बढिरहेको छौँ। त्यो अनुसार हाम्रो डिपार्टमेन्टहरू पनि के हामीले चाहिँ रिसेन्टली हामीले चाहिँ अर्गनाइजेसन स्ट्रक्चरलाई पनि रिफर्म गरेका छौँ।
निरन्तर सहयात्रा भन्ने नाराका साथ देशभर 65 शाखा र 13वटा एटिएमबाट करिब 2,40,000 ग्राहकलाई ब्याङ्किङ सेवा प्रदान गर्दै आइरहेको जानकारी दिइएको छ।
बजार विस्तारमा त्यति धेरै समस्याहरू त छ जस्तो लाग्दैन होइन। यो त आफ्नो आफ्नो के लाग्छ भनेपछि एउटा चाहिँ आफ्नो चाहिँ एउटा नेटवर्कले बिजनेस गर्ने हो, सँगसँगै चाहिँ आफ्नो चाहिँ एउटा स्ट्राटेजिकली उसमा बिजनेस गर्ने हो। हामीले प्रादेशिक रूपमा जाँदाखेरि अब हामी चाहिँ यो 5वटा संस्था मिलेर बनेको एउटा चाहिँ इन्स्टिट्युसन भएको हुनाले तिनवटा प्रदेशमा चाहिँ जस्तो हाम्रो चाहिँ प्रदेश नम्बर 2मा अनि प्रदेश नम्बर तपाईँको चाहिँ 4मा र प्रदेश नम्बर 3मा यहाँको त यहीँबाट जन्मेको संस्थाहरू भएको हुनाले यो तिनवटा प्रदेशमा त हाम्रो राम्रो प्रेजेन्स पनि छ अहिले नै अलरेडी। त्यो बाहेकको प्रदेशहरूमा पनि हामी यो हाम्रो 11 वार्षिक साधारण सभा गऱ्यो भने पनि हाम्रो जुन मिसिएको संस्थाहरू छ, जुन संस्थाहरू मर्ज भने त्यो संस्थाहरूको एज चाहिँ 23 वर्षभन्दा बढीको संस्थाहरू पनि छ। त्यसले गर्दा हाम्रो लामो हिस्ट्री छ, हामीहरूको लामो मार्केटमा प्रेजेन्स छ। त्यसले गर्दा अरू संस्थाहरूमा अरू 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 जुन प्रदेशमाहरूमा पनि हामीले चाहिँ कम्पिट गर्न आफ्नो बिजनेस व्यवसाय गर्न अलरेडी हामीसँग एउटा सेटअप छ।
हाल ब्याङ्कको जगेडा कोषमा 49 करोड 2 लाख रुपियाँ रहेको छ भने खराब कर्जा अनुपात 0.20% मात्र रहेको छ।
जेनरल इन्स्योरेन्स कम्पनी नेपाल लिमिटेडको प्रथम वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत बुधबार सम्पन्न सभाले गत आर्थिक वर्षको वित्तीय विवरणलाई छलफलसहित पारित गर्नुका साथै जारी पुँजी अन्तर्गत सर्वसाधारण समूहका लागि छुट्याइएको 30 करोडको आइपिओ निष्कासनको प्रस्ताव पारित गरेको छ। कम्पनीले गत आर्थिक वर्षमा 33 करोड 24 लाख रुपैयाँ प्रिमियम सङ्कलन गरेको छ।
पहिले 10 वर्ष त हाम्रो साइलेन्ट पिरियडमै थियो, अनि त्यसपछि लाइसेन्स पाएँ, बिमा समितिले अनुमति दिनुभयो। दिइसकेपछि हामीले काम गऱ्यौँ, असार 6 गतेदेखि काम गऱ्यौँ 24 दिनको। 24 दिनको व्यापार त त्यति छैन, 30-32 लाखको थियो, राम्रै भएको थियो भनौँ न एक महिना फर्स्ट इयर। अहिलेसम्म हामीले के अरे 33 करोड 24 लाख प्रिमियमको सङ्कलन गऱ्यौँ। दायी भुक्तानीमा 3.5 करोड जति भुक्तानी गरेका छौँ।
हाल कम्पनीले केन्द्रीय कार्यालयसहित 38वटा शाखा कार्यालय र 10 टिपी काउन्टर मार्फत बीमा सेवा दिँदै आएको छ। आगामी दिनमा थप शाखा विस्तारको योजना बनाएको जानकारी दिइएको छ।
अबको दिनमा चाहिँ अब हाम्रो 40वटा ब्रान्च खोलिसकेको छ, 10 त काउन्टर छ, 10-12वटा काउन्टर छ, अझै करिब करिब 50 त हाम्रो ब्रान्च र काउन्टर भयो होइन। र हेड अफिसको मार्केटिङ डिपार्टमेन्ट फोर्स जुन छ यो सबै मिलेर हामीले अगाडि बढ्ने हो।
आर्थिक वर्ष 2074-75 को असार 6बाट कम्पनीले आफ्नो व्यावसायिक कारोबारको थालनी गरेको थियो। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि
मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
Sangrila development bank limited,
स्थानीय विकासको आधार।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.